नमस्कार आदरणीय दर्शक, आज हामी सरकारको एक वर्ष कार्यकालको बारेमा समीक्षा गर्न चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारको एक वर्ष कार्यकाल किन सफल हुन सकेन? देशका ठुल्ठुला पार्टी, जनमत भएको पार्टी मिलेर बनेको सरकारले केही दिन सकेन देश र जनताको पक्षमा। किन सरकार सशक्त र प्रभावकारी भएन? सरकारले किन जनताको मन जित्न सकेन? डेलिभरीमा सरकार किन एक्सनमा जान सकेन? प्रश्नहरू छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सरकारको खोइ एक्सन, खोइ काम, खोइ सुशासनको प्रत्याभूति दिन सकेको, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। देशमा काङ्ग्रेस र एमाले सत्तामा छ। केपी शर्मा ओली प्रधानमन्त्री चौथो पटक, उहाँ पहिलो पटक प्रधानमन्त्री हुँदा उहाँले चमत्कारै गर्नुभयो। दोस्रो पटक प्रधानमन्त्री हुँदा कोरोनाको बेला थियो देशमा, त्यतिखेर पनि उहाँले जनतालाई आश्वस्त पार्नुभयो, जनताको मन जित्न प्रयत्न गर्नुभयो, विकासका कुराहरू अगाडि बढ्यो। तर चौथो पटक प्रधानमन्त्री हुँदा उहाँले यति ठुलो समर्थन प्राप्त गर्नुभयो, नेपाली कङ्ग्रेसले उहाँलाई काँधमा हालेर बोक्यो। शेरबहादुर देउवाले जहिले पनि केपी शर्मा ओलीलाई साथ दिनुभयो एक वर्ष। उहाँले भन्नुभयो अहिले सरकारको विरोध गर्नुहुन्न, सरकारले राम्रो काम गरिराखेको छ, तर खोइ काम। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, काङ्ग्रेस र एमालेकै बिचमा अविश्वास छ, मतभेदहरू छ र प्रधानमन्त्रीले भनिरहनुहुन्छ प्रत्येक दिन, अब म पछि यति दिनपछि शेरबहादुर देउवा प्रधानमन्त्री, यति महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री। अनि काङ्ग्रेस र एमाले केही नेताहरूको बिचमा द्वन्द्वहरू, मतभेदहरू देखियो। काङ्ग्रेस पार्टीमै दुई धार छ, शेखर कोइराला समूह सरकारबाट सन्तुष्ट छैन। एमालेमा पनि भित्रभित्रै विरोधको स्वरहरू बाहिर आउन थाल्यो। किन, के कारणले अन्तर्राष्ट्रिय सम्बन्ध किन राम्रो भएन? के कारणले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि बढेन? नेपालको प्रधानमन्त्री अहिलेसम्म भारत भ्रमण जान पाउनु भएको छैन। एक वर्षमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्रीलाई किन बोलाउनु भएन, किन निम्तो दिनु भएन? प्रश्नहरू उठेका छन्। अन्तर्राष्ट्रिय सम्बन्धमा सुशासन र विकास निर्माणमा पनि सरकारले राम्रोसँग काम गर्न सकेन। मन्त्रीहरू एकपछि अर्को गर्दै भ्रष्टाचारमा मुसिँदैछन् र सङ्घीय मामिला मन्त्री यतिखेर राजकुमार गुप्ता 78 लाख घुस मागेको भिडियो सार्वजनिक भइरहँदाखेरि विवादै विवादमा पर्नु भएको छ। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई पनि मुछे उनले। खोइ त सरकार सुशासन, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सुशासनको कुरा गरेर मात्र हुँदैन प्रधानमन्त्रीज्यू, जनताको मन जित्नुपर्छ। तपाईँकै क्याबिनेटका मन्त्रीहरूले गल्ती गर्न थाले, मन्त्रीहरू लगातार विवादमा परिरहे। अब तपाईँले मन्त्रीमण्डल विस्तार गर्नुहोस् र काम नगर्ने मन्त्रीलाई हटाउनुहोस्। अझै पनि मौका छ, एक वर्ष। शेरबहादुर देउवाले भन्नुभएको छ सरकार ढाल्दैनौ, एक वर्षमा त केही गर्नुहोस्। एक वर्षमा तपाईँले जति गर्नुपर्थ्यो त्यति गर्नै सक्नु भएन। अब एक वर्ष बाँकी छ, देश र जनताको पक्षमा काम गर्नुहोस्। तर देश र जनताको पक्षमा काम गर्न धेरै गाह्रो छ। प्रधानमन्त्रीज्यू, तपाईँले बनाएका टिम र तपाईँको टिम कति सफल, त्यसबारेमा आगामी दिनमा हामी विशेष चर्चा गर्न चाहन्छौँ। अन्य दलहरूको कुरा गर्न चाहन्छु। आज म प्रतिपक्ष पनि असफल भएको छ। माओवादी केन्द्रले पनि प्रमुख प्रतिपक्षको रूपमा संसदमा जसरी भूमिका निर्वाह गर्न पर्थ्यो त्यो भूमिका निर्वाह गर्न सकेन। प्रचण्डले पनि सत्ता पक्षसँग सम्झौता गर्नुभयो धेरै पटक। यसबारे हामी धेरै चर्चा नगरौँ। सत्ता पक्ष र प्रतिपक्ष दुवै मिले कतिपय मुद्दामा। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक विवाद छत्ता छुल्लो भएर बाहिर आयो। अध्यक्ष राजेन्द्र निग्दे माथि प्रश्नै प्रश्न र विधान विपरीत नेताहरूलाई कारवाही गरेको भन्दै इतर पक्ष एक महामन्त्री धवल शमशेर जबराको नेतृत्वमा छुट्टै भेला। प्रवक्ता सगुन सुन्दर लावतीलाई पदमुक्त गर्नु विधान विपरीत भएको भन्दै नवराज सुवेदीलाई अनुशासन समितिको संसदबाट हटाइएकोमा पनि आपत्ति।
समस्या त्यहाँनिर पनि छ, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि समस्या छ। हेर्नुहोस्, कुनै पनि दल विवाद रहित छैन, सबै दलमा विवादै विवाद छ, द्वन्द्वै द्वन्द्व छ। काङ्ग्रेसमा त्यस्तै छ, अनुशासनको कारवाहीपछि काङ्ग्रेसमा शेखर कोइरालासम्म रुष्ट छ, अनुशासनको डन्डा चलाउनु भयो शेरबहादुर देउवाले विरोधीलाई सिद्धाउन। अनि एमालेमा त्यस्तै छ, विद्यादेवी भण्डारीलाई अब पार्टीमा इन्ट्री गराइसकेपछि उहाँ सक्रिय हुन थाल्नु भएको छ र उहाँले म अब पार्टीको अध्यक्ष र प्रधानमन्त्री बन्छु भनेर घोषणा गरिसकेपछि त्यहाँ पनि विवाद सुरु भएको छ, पार्टीभित्र पनि, एमालेमा पनि विवाद। अनि आज नेपाल कम्युनिस्ट पार्टी यसका शीर्ष नेता झलनाथ खनालले भन्नुभयो, विद्यादेवी भण्डारी राजनीतिमा आउनु ठिक हो, सकारात्मक हो, उहाँको नेतृत्वमा नेपालका कम्युनिस्टहरू एक हुन सक्छन्। वाम एकताको प्रस्ताव के वाम एकताको वातावरण बनेकै हो त? विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बनेपछि सबै कम्युनिस्टहरू एक हुन सक्छन्, त्यो सम्भावना छ। आज हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ र आज हामी मधेस बेस पोलिटिकल पार्टीको कुरा गर्न चाहन्छौँ। उनीहरू पनि विवादै विवादमा फँसेका छन्। जनमत पार्टीसँग एकता टुटेपछि जसपा नेपालसँग एकताको प्रस्ताव नागरिक उन्नयन पार्टीले गरेको छ, रेशम चौधरीले भन्नुभएको छ अब उपेन्द्र यादवसँग पार्टी एकता गर्ने, त्यो सम्भव छ? हाम्रो देशमा कुनै पनि दलका नेताहरू एकै ठाउँमा बसेर एउटै पार्टीमा बसेर लामो समय सहकार्य गरेको उदाहरण कम छ। 7 सालदेखि अहिलेसम्म नेपालको दलहरूको कुरा गर्दा काङ्ग्रेस पार्टी त फुट्यो, एमाले 2 पटक फुटिसक्यो। कुन चाहिँ पार्टी फुटबाट बच्यो? कुनै पार्टी बचेन, कुनै पनि पोलिटिकल पार्टी बचेन। किन यस्तो भइराखेको छ? देशमा जनताको बारेमा कसैलाई चिन्ता छैन, चासो छैन। देशमा समस्या जताततै छ। अहिले बाढी पहिरोको समस्या छ, जताततै जनता पीडामा छन्, त्यतातिर सरकारको ध्यान जाँदैन, पूर्व तयारीमा सरकार चुकिरहेको छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, तर आज हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ। सरकारको एक वर्ष कार्यकाल किन सफल हुन सकेन, प्रतिपक्ष कहाँ चुक्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रभावकारी भूमिका जसरी निर्वाह गर्नुपर्थ्यो त्यसमा गर्न सकेन र राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र त विवाद फेरि सुरु भएको छ। सानातिना सबै दलमा विवादै विवाद। म केही समयको विश्रामपछि आउनेछु।